बस्ने ठाउँ चाहिँ यहाँ यसरी ढलाई गरेर तयार बनाउनु भएको छ भने यहाँ फर्मा तयार हुँदैछ। यहाँ अर्को पनि फर्मा तयार भइरहेको छ। आरा धरानमा चाहिँ यो वाबुमा चाहिँ अब धेरै यहाँ निर्माण काम भइरहेको छ।
मालु हालिदिनु।
र हो
फाउन्डेसनको लागि। अब यहाँ यो जुन तपाईँ लेभलिङ गर्दैछौँ अहिले, हजुर लेभलिङ।
ए लेभलिङको काम
अब लेभलिङ पछाडि यसो अब सोलिङको काम आउँछ।
हजुर
सोलिङ पनि अब पिस पिसमा गर्छौँ होला, एकैचोटि अब पानीले डिस्टर्ब गर्यो भने पनि।
धारा पनि त्यसै खालको मजाले फिल्टर भएर आउँछ क्या। त्यस्तो गर्ने।
गर्ने र गर्दै पनि हुनुहुन्छ दाइ, निरन्तर लागिराख्नु भएको छ। अब यहाँ नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु। र आज विशेष गरी यहाँ सुङ्नेवा पारुहाङ साँझ 2081 भोलि हुँदैछ र धरान रङ्गशाला धरान 16 साँझ समय 5 बजे भनेर जानकारी दिएँ है। आज नै होला अन्तिम दिन यो जानकारी पनि, र नजिकै हुनुहुन्छ भने चाहिँ अवश्य पनि आउनुहोला र टाढा टाढा हुनुहुन्छ भने त पक्कै पनि टिकट काटेर सहयोग गरिसक्नुभयो होला। र सबैजना कलाकारहरू भेला हुने कार्यक्रम पनि भइरहेको छ। र हेर्दा हेर्दै 15 गते भन्दा भन्दै है भोलि आउँदै आइसक्यो र सबैजना सहभागी भएर साथ सहयोग गरिदिनु होला र भन्दै अब भने चाहिँ म श्रमदान चौतारातर्फ अगाडि बढ्छु। यस्तो छ श्रमदान चौतारामा रोजन दाई यहाँ आउनु भएको रहेछ है, आफै लागिराख्नु भएको छ, यति लागिराख्नु भएको छ। म दैनिकै जानकारी दिइरहेको छु। र यो वेलकमको स्ट्याचु बस्ने ठाउँ यहाँ इन्टरलक धमाधम लाउँदै हुनुहुन्छ र एकदमै खुसीको कुरा है, यहाँ दुईटा च्याब्रुङ पनि बस्दैछ भनेर रोजन दाइले है जानकारी दिइसक्नु भएको छ र मैले पनि जानकारी दिइसकेको छु। र निरन्तर काम भइरहेको छ, एकदमै राम्रो भएको छ। र यहाँबाट चाहिँ इन्टरलक यसरी इन्टरलकको काम अहिले चाहिँ यहाँ आइपुगेको छ भनेर जानकारी दिएँ। र यसरी मिलाउँदै हुनुहुन्छ, यहाँ दुईजना हुनुहुन्छ। र श्रमदान चौतारा कस्तो बन्दैछ दैनिकै मैले जानकारी दिइरहेको छु, कसरी काम भइरहेको छ भनेर पनि यहाँ जानकारी दिइरहेको छु। र अहिले चाहिँ म यो गमलाको जानकारी दिँदै म जाँदैछु श्रमदान चौतारा हुँदै आरा धरानसम्म जानेछु। आज भने चाहिँ यस्तो छ। र यहाँ चाहिँ च्याब्रुङ बस्दैछ दुईटा, यस्तो छ। आज बाटो बाटो हुँदै म जाँदैछु। र मौसमको कारणले गर्दा अब धेरै काम सकिनु पर्ने हो नि त श्रमदान चौतारामा, तर अब मौसमले गर्दा अलिक ब्याक सर्नु भएको छ भनेर जानकारी दिएँ। र यहाँ तिनवटा मूर्ति एकैसाथ बस्दैछ, यहाँ फर्मा तयार भइसकेको छ। ल यता दाईहरू तुम्बाहरू है सबैजना यहाँ हुनुहुन्छ। यसरी काम भइरहेको छ दर्शक महानुभाव। अहिले श्रमदान चौताराको यहाँ तिनवटा मूर्ति बस्ने ठाउँ चाहिँ यहाँ यसरी ढलाई गरेर तयार बनाउनु भएको छ भने यहाँ फर्मा तयार हुँदैछ, यहाँ अर्को पनि फर्मा तयार भइरहेको छ। र यहाँ ल नमस्कार दाजु, के हुँदैछ?
नमस्कार। अब यो ढुङ्गा कटिङ हान्दै गरेँ।
ढुङ्गा तयार हो? अहिले यहाँसँगै आरा धरानमा पनि काम हुँदै
त्यहाँ धारा, त्यो वाउबाट झरेको धारा चाहिँ निकासा गर्नुको लागि पानी राम्रो जान्थेन। अनि त्यो भएर त्यहाँ चाहिँ त्यो पाइपहरू उनीबाट लगेर राम्रो मेन्टेन।
मेन्टेन हुँदैछ भनेपछि अहिले यहाँको टिम पनि उता ए पर हुनुहुन्छ भनेर यहाँ जानकारी दिँदै हुनुहुन्छ।
हजुर, उहाँ छ।
र दाइ चाहिँ यहाँ अहिले ढुङ्गा बनाउने काम गर्दै हुनुहुन्छ भने यता फर्मा होइन एकैसाथ यति धेरै काम भइरहेको छ र फर्मा तयार भइसकेको छ। र दाइलाई जानकारीको लागि धन्यवाद भन्दै सबैजना व्यस्त हुनुहुन्छ है।
हजुर।
म आरा धरान जानु पर्यो, यहाँको जानकारी दिँदै यसरी काम भइरहेको छ। ल अहिले के तयार गर्दै हुनुहुन्छ?
अहिले रिङ भनौँ, रिङ तयार बनाएको, रिङ बनाएको।
फर्मा।
फर्मा त तयार भइसक्यो।
ए अब
त्योभित्र हाल्नु पऱ्यो नि, रड हाल्नु पऱ्यो, पिल्लर भनौँ न।
रड। हजुर, ए पिल्लर। अब मूर्ति बस्ने पिल्लर तयार भएको हो?
हजुर, मुर्ति बनाउँदैछु।
ए ल दाइहरू, हजुर ल यस्तो छ, यहाँ सबैजना काम गर्दै हुनुहुन्छ है। यहाँ अहिले रड काट्ने काम भइरहेको छ र यो सबैभन्दा ठुलो टार है। र यहाँ मूर्ति बस्नेको लागि चाहिँ पिल्लर पनि तयार भइसकेको छ, मैले अघि पनि देखाएँ। र अहिले चाहिँ निरन्तरको काम, तल इन्टरलकको काम हुँदैछ भने यहाँ मूर्ति राख्नको लागि रड तयार भएको छ र यहाँ फर्मा तयार पार्दै हुनुहुन्छ दाईहरू। ढुङ्गाको लागि यहाँ बसिराख्नु भएको छ, ढुङ्गा तयार गर्दै हुनुहुन्छ भने म यहाँबाट आज यो ड्रमहरू चाहिँ दाई बाटोको लागि हो? ए ल, बाटोमा यति धेरै बस्ने है?
यहाँसम्म बस्छ नि,
ए यहाँसम्म, यो यहाँसम्म बस्दा चाहिँ यति धेरै गमला आइसकेको छ। अब दाईहरू यहाँबाट काम सकेर बाहिर निस्किँदै हुनुहुन्छ भने म आज यहाँको दैनिकै जानकारी दिइरहेको छु है। यो परको यो यसलाई के भन्ने, पिल्लर नै होला है समाउने, यति राम्रो ल्याउनु भएको छ। यो चाहिँ यता यहाँ आरा धरानतर्फ लाउने भनेर रोजन दाइले जानकारी दिनुभएको थियो है। यहाँ चाहिँ एकैचोटि यति धेरै काम भइरहेको छ र सकेसम्म हामीले पनि जानकारी दिइरहेका छौँ र तपाईँहरूले पनि हेरेर कमेन्ट गरेर सहयोग गरिदिनु भएको छ। र एक्लै त केही नै हुँदैन नि त, र हामीले यो भिडियो बनाउँछौँ, तपाईँहरूले हेरिदिनु भएन भने होइन त्यसको मतलबै भएन नि त। र विशेष गरी अहिले चाहिँ यहाँ गोर्खा चौतारीमा चाहिँ पूर्ण मामा आइसक्नु भएको छ, यहाँ पनि काम भइरहेको छ। अहिले यहाँ प्रवेश निषेध भनेर यसरी ब्यानर राख्नु भएको छ, भनेपछि अहिले हामी त्यहाँ जान हुँदैन होला। सेवारो मामा, प्रवेशै निषेध हो? प्रवेशै निषेध हो?
बाटो चाहिँ होइन, यतापट्टि चाहिँ निषेध हजुर है।
ए हजुर, यहाँ ओहो ल, आज त ठुलो टिमै आउनु भएको रहेछ है। यहाँ के हुँदैछ मामा, थोरै जानकारी?
हजुर, आज हामी एक्चुली अब यो चाहिँ के हो भने यो फाउन्डेसनको यो सोलिङ अनि यसको अब यहाँ गर्नुपर्ने अरू थाहा पाएको कुरा हो। 2-3 दिन ठुलो पानी परेर हामी काम गर्न पाएन, यसले गर्दा अलिकति डिले भयो र आजदेखि चाहिँ हामी एकदम यसलाई द्रुत गतिमा गति दिने चाहिँ प्रयत्न गर्दैछौँ।
ओहो, निरन्तरको झरीले।
वेदर पनि ठिकै होला जस्तो लाग्छ, भोलि पनि आशा छ पर्दैन होला।
हजुर,
अनि बिफोर दसैँ चाहिँ हामीले यसलाई एउटा स्टेजमा ल्याउने प्लान छ हाम्रो दसैँको ब्रेक पछि।
भनेपछि अब यो मौसमले साथ दियो भने अब काम रोकिँदैन र
हजुर हजुर, अब मौसमले साथ दियो भने चाहिँ काम चाहिँ अब हाम्रो एकदम एकदम युद्ध स्तरमा जान्छ।
युद्ध स्तरमा।
हजुर,
र अहिले भने यो के हुँदैछ भन्ने मामा?
यो अहिले यहाँले देखिरहनु भएको छ हाम्रो यो डोजरको काम सक्यौँ होइन, यो फाउन्डेसनको लागि।
हजुर, हो।
अब यहाँ यो जुन तपाईँ लेभलिङ गर्दैछौँ अहिले, हजुर लेभलिङ।
ए लेभलिङको काम।
अब लेभलिङ पछाडि यसको अब सोलिङको काम आउँछ।
हजुर,
सोलिङ पनि अब पिस पिसमा गर्छौँ होला, एकैचोटि अब पानीले डिस्टर्ब गऱ्यो भने पनि पिस पिसमा गर्छौँ।
हो।
अनि त्यस पछाडि हाम्रो त्यो अरू प्रोसेसहरू सुरु हुन्छ।
ल अहिले चाहिँ अब सोलिङको काम सुरु।
यो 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 यो
गोर्खा चौतारीमा छौँ।
हजुर, यो लेभलिङको काम हुँदैछ अहिले चाहिँ।
लेभलिङको काम है, सोलिङको काम।
यो अब त्यहाँबाट फर्दर अरू कामहरू हुँदै जान्छ। यस्तै छ आज। अनि हाम्रो इन्फर्मेसनहरू पनि त्यो बोर्डहरू पनि हामीले अलिक तयार गरेको छ, को को हजुर कसले सुपरभाइज गर्दै हुनुहुन्छ, कोहरू हुनुहुन्छ, कसलाई कन्ट्याक्ट गर्नुपर्ने गरेर अरू अरू प्रिपेरेसनको कामहरू।
ए ल्याइसक्नु भएको छ? हजुर,
अब जस्तै यहाँले देख्नुभयो हाम्रो गोर्खा चौतारीको हाई भिजिट पनि लगाएको छ, हेलमेट पनि छ, बुट छ, उहाँहरूको फुट गियरहरू पनि छ होइन।
हो।
गर्दाखेरि यो विविध कुराहरू चाहिँ अब हामी रेडी भयौँ भनौँ न, अब काम सुरु भयो।
ल
आज चाहिँ 7जना वर्करहरू हुनुहुन्छ। अब डिपेन्ड्स अब कति वर्कर चाहिन्छ त्यो हिसाबले गर्छौँ।
थप्ने घटाउने है, यसरी नै काम भइरहेको छ।
हजुर हजुर हजुर,
र ल धन्यवाद मामा जानकारीको लागि।
हवस्, धन्यवाद, Thank you.
यस्तो छ, यहाँ म चाहिँ यता जान्छु, यहाँ आरा धरानतर्फ जाउँ। अहिले यहाँ बाटोको काम भन्दा पनि गोर्खा चौतारीको कामले गर्दाखेरि अलिक यो बाटोमा माटोहरू थुपारिएको छ है। र यस्तो छ यहाँ एकदमै राम्रो बनेको छ र अझै पनि बन्दैछ है, बन्ने क्रम सकिँदैन। र म आरा धरान आइपुगेको छु दर्शक महानुभाव। र यहाँ मूर्ति बस्ने ठाउँ र गीता दिदीले रोप्नु भएको छ। यहाँ फुलहरू यति मिलाएर है एकदमै राम्रो बनाउनु भएको छ। अब अहिले कहिले त राम्रो हुँदैन नि त रोप्ने बित्तिकै। र सोलु दुधकुण्ड पनि एकदमै राम्रो बनेको छ अहिले। र नाम चाहिँ भएन है भन्नुहुन्छ, तर अब दाता चाहिँ सोलुको हुनुहुन्छ, त्यही भएर दाताले फेरिदिनु भएको नाम स्वरूप भनेर मैले जानकारी दिएँ। माछा यति ठुल्ठुलो भएको छ है। यहाँ विशेष गरी नगर प्रहरी दाई टार्जन दाईलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ है। यो माछा लगाउन त लगाइयो, तर यहाँ हेरचाह गरिदिनु हुने चाहिँ धेरैभन्दा धेरै चाहिँ टार्जन दाई नै हो भनेर जानकारी दिएँ। र यस्तो छ यहाँ वाबुको काम भइरहेको छ। म त्यता लान्छु तपाईँहरूलाई। र अहिले चाहिँ सबै ठिकै छ अहिलेको अवस्थामा चाहिँ है। झरी पर्दा चाहिँ अब सबैलाई नै चिन्ता हुन्छ नि त के भयो होला भन्ने। र यहाँ माइकल ईश्वर परियार दाईलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो यहाँ बाटो बनाइदिनु भएको छ। उहाँलाई सम्झिँदै गएँ। र यहाँ चाहिँ हर्क साम्पाङको नाम लेखिएको छ, अहिले चाहिँ देखिएको छैन, तर चाँडोभन्दा चाँडो देखिनेछ भन्दै म यता गएँ। यहाँ माथि दाईहरू हुनुहुन्थेछ, उहाँहरू चाहिँ खानेपानीमा काम गरेर फर्किनु भएको होला अहिले। ल ओहो, ल यहाँ बेबी, मम्मी, बाबा, फ्यामिली, आज फ्यामिली नै है। हेलो हेलो, ल नानीसँगै आउनु भएको छ है। अहिले यहाँ भाउजू, यहाँ दाई आफै। ल अहिले यो वाबुमा चाहिँ काम धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। राेजन दाई आफै लागेर अहिले ढलाईको तयारी भने यहाँ मसला तयार पार्दै हुनुहुन्छ। यहाँ चाहिँ यो रातो इन्टरलक चाहिँ कहाँ बस्ने होला भन्ने लागेको थियो, यहाँ यति राम्रो बनाउनु भएको छ, यहाँ राख्नु भएको छ। अब पानी जाने यहाँ चाहिँ समस्या भएको थियो र वाबुबाट चाहिँ पानी पठाइएको थिएन नि त, आएको थिएन। धेरैभन्दा धेरैजना आउनुहुन्थ्यो वाबुमा फोटो खिच्नेसँगै यहाँ पानी खानुहुन्छ। र अब चाहिँ सञ्चालनमा आइ पनि सकेको छ। र यहाँ ढलाईको तयारी र वाबु आरा धरानमा चाहिँ यो वाबुमा चाहिँ अब धेरै यहाँ निर्माण काम भइरहेको छ।
मालु उतै हालिदिनु।
र नमस्कार दाइ,
नमस्ते नमस्ते।
यहाँ आइपुग्नु भयो।
यहाँ
आफैले नगरी चित्त नबुझ्ने है दाइ,
अब यो के गरिस् मङ्गलले आफ्नै घरमा त्यस्तै भइरहेछ। अब अस्ति यहाँ हस्तान्तरण गर्दै भए यो दुःख गर्नु पर्दैन थियो।
अलिक ढिलो भइरहेको छ जस्तो छ दाइ।
यहाँ जति ढिलो गऱ्यो उति समस्या आउँदो रहेछ, त्यस्तै भइरहेछ।
आए दाइले मनकै कुरा भन्नुभयो दाइ।
अब यो सबै भल्ला यो यसको लागि पार्टेसन गरियो, गर्दैछौँ।
हजुर धेरै राम्रो
तलको ब्लक भयो पानी, त्यो अर्को पाइप फेर्नु पऱ्यो। अनि अब यसलाई योभन्दा हाइट बनाउनु पर्ने देखियो कि, किनकि भित्र बलुवा गयो नि त, अब जाँदैन।
हो।
अनि हामी यस्तै टाली मजाले लाएर चिटिक्कको बनाइदिने। अब चाहिँ
अब जति ढिला गरे त्यति राम्रो बन्दैछ।
राम्रो गरेर छोड्ने।
र दाइ यहाँ ट्याङ्की पनि बनाउने भन्दै हुनुहुन्थ्यो, बन्यो भने कहाँ राख्ने दाइ?
यो फर्निचर सिधा हुन्छ यसको कोनामा।
ए ए ए फलाइचाको सिधा यहाँ केहीलाई असर नगरी है।
त्यसले यसको संरचना नै राम्रो देखिने, ठुलो हुँदैन, तलको जत्रो क्या।
हजुर टिकट घर अगाडि
त्यस्तै फिल्टर बनाउनको लागि पानी त अलरेडी आइरहन्छ कि, पानी अझै स्वच्छ खाना खाउँ न,
हो, अझ सफा है।
सफा।
यहाँ आउँदा चाहिँ जसले पनि वाबुको पानी के
हो, त्यही भएर चाहिँ अब वर्ल्ड फेमस धारा हो कि त्यसले गर्दा।
हो। र धेरैजना चाहिँ अब यो बन्द थियो नि दाइ केही दिन, अब के कारणले हो भन्ने त थाहा भएन है, मार्नु भएको थियो।
हो,
र यो धारा नझर्दा त धेरै दुखी हुनुभएको थियो क्या दाइ।
अनि हो नि, सबैजना धारा खोज्छ, यसले राम्रो बनाउने।
हो
यसले बाँकी भएको अलिकति सिँगार्ने हो, चटक्क यहाँ चाहिँ टाली लगाएपछि सफा हुन्छ। धारा पनि त्यसै खालको मजाले फिल्टर भएर आउँछ कि त्यस्तो गर्ने।
गर्ने र गर्दै पनि हुनुहुन्छ दाइ, निरन्तर लागिराख्नु भएको छ। अब यहाँ काम अराउँदा मात्रै उहाँलाई चित्त बुझ्दैन र आफै लाग्नुपर्ने आफै है, आफै लागिराख्नु भएको छ। र यहाँ ढलाइको लागि अहिले फर्मा तयार भइसकेको छ।
उता उता अलि लास्टमा खेल्नुपर्छ है, नल्लाहरूले टाढो छ नि त होइन। सिधा बनाएको यो टाली राख्दाखेरि पछि बिग्रिन्छ, त्यसले खेल्नुपर्ने छ यहाँनिर। यहाँनिर एक दुईवटा ढुङ्गा राखिदिँदाखेरि चाहिँ राम्रो।
यो अहिले फर्मा तयार भएको चाहिँ दाइ ढलाइ गर्ने हो।
यहाँ यता खेल्दा ठिक्क उता पनि जाँदो रहेछ।
अब
अब यहाँ ढलान हान्ने कि।
ढलान धाराको भाग भनौँ न है।
अँ।
यसरी अहिले ल दर्शक महानुभाव, अहिले यहाँ वाबुको काम भइरहेको छ है। अहिले चिटिक्कको बन्दैछ र वाबुमा चाहिँ आरा धरानमा चाहिँ यो वाबुको लागि चाहिँ फिल्टर रहितको ट्याङ्की पनि बन्दैछ भनेर यहाँ जानकारी दिएँ। उहाँहरू घुम्न आउनु भएको छ। अहिले निर्माण कामले गर्दा अलिक बाटोमा चाहिँ समस्या है, तर पनि केही छैन, काम भइरहेको छ। र यो चाहिँ घुम्न आउनेहरूको लागि नै हो नि त, राम्रो बनाउने काम भइरहेको छ।
ए हङकङमा सपनामा म गएको थिइनँ,
कोरियामा। ल, उहाँहरू कुराकानी गर्दै काम गर्दै हुनुहुन्छ है। काम गर्नेसँग कुराकानी गरिनँ किनभने धेरैभन्दा धेरै कुराकानी। ल, अहिले म आरा धरानमा छु दर्शक महानुभाव, र अहिले आरा धरानको अवस्था र यहाँ धमाधम काम भइरहेको छ। र यहाँ चाहिँ अहिले चाहिँ यहाँ वाबुमा धाराको काम भइरहेको छ। यो वाबुमा चाहिँ अब धारा चाहिँ दाइले नेचुरल बनाउनु भएको हो नि त, जस्तो यो वाबु राखेर गाउँघरको जस्तै नै छाडिदिने भन्नुभएको थियो। तर अहिले त्यस्तो चाहिँ अलिक भएन, पानी जतासुकै बग्यो, त्यो भएर अब यहाँ घुम्न आउनेहरूलाई समस्या है। अब वाबुबाट त निरन्तरै पानी त झरिरहेको छ, त्यस कारणले गर्दा पनि अहिले चाहिँ पुरै यहाँ ढलान गरेर पर धाराको पनि ढलान भइसकेको छ पानी झर्ने ठाउँमा। र अहिले यहाँ पानी बग्नको लागि यहाँ तयार गर्दै हुनुहुन्छ। यसरी काम भइरहेको छ। श्रमदान चौतारामा पनि काम भइरहेको छ र गोर्खा चौतारीमा पनि काम भइरहेको छ। र अहिले चाहिँ म छु आरा धरान। आरा धरानमा पनि यो वाबु धेरैजना आएर है अब दुखी हुनुभएको थियो नि त, यो पानी झर्दै गरेकोमा फोटो खिच्न रुचाउनुहुन्छ, पानी खान रुचाउनुहुन्छ, तर यो चाहिँ अब यही पानी जाने ठाउँ चाहिँ बन्द भएको कारणले गर्दा चाहिँ यसलाई केही समय बन्द गर्नु परेको थियो है। र अब भने चाहिँ यस्तो राम्रो हुँदैछ। र यो चाहिँ अब रोजन दाइले नगरलाई हस्तान्तरण गर्ने कुराकानी पनि गर्नुभएको थियो। अब दसैँ पछाडि चाहिँ हस्तान्तरण गर्ने भनेर जानकारी पनि दिनुभएको छ। अब अहिले चाहिँ राम्रो बनाउने काम भइरहेको छ र दसैँमा चाहिँ विशेष गरी दाताहरू पनि अब छुट्टीको समय पारेर घर आएको बेला चाहिँ यहाँ धेरैजना सहभागी हुन सक्नुहुन्छ भन्ने पनि हो रोजन दाइको उद्देश्य है। यस्तो छ। यो चाहिँ कहाँ राख्नको लागि बनाउँदै हुनुहुन्छ भनेर म यहाँ तपाईँहरूलाई देखाइरहेको छु। अहिले
हो त्यो के
यहाँ प्लाई अहिले
बराबर हुन्छ नि त।
यहाँ फ्रेम तयार हुँदैछ ढलाइको लागि।
यो बक्सा आकारमा छ है। अब यसलाई कहाँ राख्नुहुन्छ भन्ने कुरा हो भने पर सोलिङ भइरहेको छ अहिले, त्यहाँ चाहिँ प्लास्टर हुँदैछ र यो आउने बाटोको नजिकै वाबु रहेको छ भने यहाँ माथि संरचना र यहाँ चाहिँ अब ग्याबिङ जालीको काम पनि भइरहेको छ है माथि माथि भनेर जानकारी दिएँ। ल अहिले यहाँ दाईहरूले ल्याइसक्नु भएको छ है, दाई र भाइ अब कसरी यहाँ राख्दै हुनुहुन्छ भनेर।
यो चाहिँ ढलान गर्नु ल, अलिकति ल्याउ धारा
पानी झर्ने ठाउँ ठिकै भयो दाइ माथि? अलिक छोटो भयो कि
यो घर पनि हामीले यता चाहिँ लिएछ नि माइला, यो घर पनि यता चाहिँ लिएछ, धारा सिधा चाहिँ छैन।
एकछिन न, यो नाप्नुपर्छ। हजुर,
धारा सिधा छैन यहाँ हामीले देख्दा चाहिँ अब।
यो
यो सानो तिम्रो धारा यहाँ झर्छ, धारा खोलिदिनु त।
ओ
यो रहेछ धारा सिधा, त्यो छोडिदिनु भयो भयो भयो। ए यसले कसरी सार्न सकिन्छ अब?
यो घरलाई
नराम्रो देखिन्छ त
त्यसलाई होइन अलिक।
यो होइन, यो थियो, यो घर थियो यता।
यो घर नि यो बिचमा राखेपछि त
ल अहिले यहाँ नाप जाँच
ए तिन हेरेर राख्यो नि त हामीले यहाँ 6 फुटको थिएन नि त।
ए अँ हो,
त्यहाँ मिस्टेक भएछ। 5.5को पनि छैन कि 5 2 छ।
5 2 मात्रै छ
त्यसले पनि हिसाब दिएको छ त हाम्रो चाहिँ यहाँ त।
भनेपछि एक पिसी राख्नु पर्यो, एक पिसीकै छ त, सेन्टर छ त एक
अहिले माथि बिग्रेको रहेछ कि यहाँ चाहिँ ठिक रहेछ कि। अब यस्तो चाहिँ आउनुपर्ने छ क्या, होइन? यस्तो यता त जान्छ, अनि यो लेभल त ठिक ठिकै नै हुने सबै घुम्नु भनेर यस्तो यस्तो हो क्या। कुरा बुझ्नुहुन्छ नि, सेन्टर यसलाई मैले राखेँ है, जुन धारा छ यस्तो यस्तो फर्किआयो।
हामी त त्यहीँको मात्रै हेऱ्यौँ, यहाँको याद गरेँ।
यो पनि त सेन्टरमा आएको छैन नि, यो त तलबाट आएको बल्ल बल्ल निकालेको हो कि कसले बिग्रेको छ। अब हामी यसले त सेन्टर यहाँ नाच्छ नि त,
त्यसको सेन्टर त त्यहाँ भएको छ उता।
यो चाहिँ हामीले त्यहाँ राख्यौँ।
त्यति नि मरेर मरेर छिरेको छ।
धारा भिन्न हो, त्यसलाई त यसै गरौँ कि पछि यहीँबाट जाने बनाउँ ल।
अहिले अब फेरि यहाँ धारा खोलेर ट्राई गर्दै हुनुहुन्छ।
कि राम्रो हुन्छ त्यो थियो नि त, ठिकै भयो।
धारा झर्ने ठाउँ त यही हो, तर यो हाम्रो पाइप राखेर चाहिँ अलिकति मिल्नु खोजेन भन्नु खोजेको हो।
अब यस्तो सार्नु पर्यो कि सबै
हामीले तलबाट छिराउँदा गाह्रो थियो नि त हामीलाई धेरै।
अब यता उता फेर्नु पऱ्यो, यता जानु पऱ्यो, यता यता आउनु पऱ्यो क्या।
ल जाउ त,
त्यहाँको अलिकति कोट्याउनु अनि यहाँको अलिकति कोट्याउनु, उता जान्छ नि यता आउँछ नि बिस्तारै।
अहिले अब यो थोरै हल्लाउने बेला भयो है, बाङ्गो
यहाँ त यो मसलै छ, आउँछ पनि होला।
यहाँ कोटाइदिनु त अलिकति, यताको उता जानुपर्छ, उता बाहिर पनि कोटाइदियो अलिअलि।
बाङ्गो भएको कारणले गर्दा यसरी काम भइरहेको छ।
यो भन्दा त
भित्रको मसाला निकाल्नु न, भित्रको त्यो निकालेपछि यता सर्छ कि नभए छुट्टिहाल्छ नि।
भित्रको।
र अब म यहाँको काम देखाउँदै यहाँ मासतिर जान्छु है। यहाँ चाहिँ भने यहाँ हुँदै जाउँ, यहाँ ठुलो ढुङ्गा बारे पनि है हेरौँ न।
उता बाहिर।
यहाँ चाहिँ अहिले म आरा धरान नजिकै यो ढुङ्गा, ठुलो ढुङ्गा है चाहिँ अब निरन्तरको झरीले ढल्काएको थियो नि त। र यहाँ हुनुहुन्छ नगर प्रहरी दाई टार्जन दाई। आज चाहिँ श्रमदाताहरूसँगै यहाँ काम भएको छ। खोला निकै ठुलो छ, दाई हुनुहुन्छ। र अहिले दाई यो के गरियो र यहाँ प्लास्टिक लगाइराख्नु भएको छ?
अब यसलाई चाहिँ ढलाइ गरेर चाहिँ ढुङ्गाको गाह्रो उठाएर चाहिँ यसलाई सेतु बनाएको, पर पर उता पर पर यहाँ काम गरेको।
हजुर,
अब तिम्रो गरेको भोलिलाई चाहिँ यहाँ गर्ने भनेर यसरी राखेको।
यस्तो भएको छ, यहाँ देख्न सक्नुहुन्छ। म यताबाट देखिरहेको छु, यहाँ टार्जन दाई झर्दै हुनुहुन्छ, हामी पनि झर्दैछौँ है। यस्तो अप्ठ्यारो ठाउँ छ। अब यहाँ गएर यहाँबारे जानकारी दिउँ। यस्तो छ यहाँबाट चाहिँ यो हाइड्रो पावर ढलाई गरिएको रहेछ र यो ढुङ्गाको गाह्रो सिमेन्ट सहित है अहिले पुरै छपक्कै छोपेर राखिएको छ। यो पानी आयो भने असर नगरोस् भनेर। यो ढुङ्गाको वरिपरि यस्तो छ, यस्तो ठाउँमा है यहाँ काम भइरहेको छ। अहिले हामी यता घुमेर देखाउँछौँ। ओहो, ग्याबिङ जाली लगाउँदै गर्दा पनि हामीले जानकारी दिएका थियौँ है। यस्तो छ आरा धरान यहाँभित्र, यहाँ खोला ग्याबिङ जाली यसरी कोल्टे हुने गरी आएको छ पानी है। कति ठुलो आयो भन्ने कुरा यहाँबाट पनि थाहा पाइन्छ। यसरी र यो ढुङ्गा चाहिँ यसरी पल्टेको छ है।
कतिको बलियो भयो दाजु? यो बलियो
किनभने तलको यो ढुङ्गा यो चट्टानसँग जोडियो, प्लम ढलाइ गरियो, ढलाइ गरियो, मुनि यो ढुङ्गासँग जोडियो, मुनिको ट्रकले खनेर माथि उठायो, तलबाट उठायो, झन्डै कति 4 फुट जति छैन त, 4 फुट जति उठायो।
जोड्यो यति राम्रो सेल्फी ढुङ्गा बग्यो झन्डै है।
झन्डै बग्यो, तर्का तर्काले भयो यो, अब राम्रो भयो, तर्का तर्कले भयो, तर्का तर्का गऱ्यो, यो राम्रो छ।
हजुर,
अब यसलाई
मजाले लाउन पाएँ। यसरी यत्रो ठुलो ग्याप टार्जन दाइ आत्तिनु भएको, गन्धङ्ग बन्ने बित्तिकै दाइ नै झनै भाग्नु भएको है।
भाग्यो, आफै नै आँट्यो, आफै नै फेरि बनायो, बनियो बनियो, समाधान भयो, राम्रो भयो। अब यो के भयो भने अलिकति सेफ, धेरै सेफ भयो क्या यो धेरै सेफ भयो।
है, नत्र।
दर्शक महानुभाव, अहिले यो ढुङ्गाको सेफ्टीको लागि चाहिँ वाल उठाइएको छ भनेर जानकारी दिएँ। यस्तो छ, यस्तो छ। अहिले यहाँ टार्जन दाइले यहाँ हेर्दै हुनुहुन्छ, यो ग्याबिङ वाल लगाइएको छ, तर यसलाई पानी आइहाल्यो भने बचाउनको लागि भनेर अहिले यहाँ देख्न सक्नुहुन्छ छोइरहेको छ। यस्तो छ, पानी सङ्लो छ र ग्याबिङ जाली लाउन त धेरै लगाइएको छ, यहाँ पनि कोल्टे कोल्टे भएको छ है। अब प्रकृतिसँग कसैको केही लाग्दैन भन्ने कुरा चाहिँ म जहिले नै भनिरहेको छु र अहिले पनि भन्छु। र यो सिमालीको रुख छ, यो सिमालीको रुखले पनि धेरै ठुलो मद्दत गरेको छ। र अहिले आएर चाहिँ अब पहिले त थिएन नि त, हामी यहाँको जानकारी देखाइ नै रहेका छौँ, दिइ नै रहेका छौँ, तर निरन्तर परेको छरीले चाहिँ यो ढुङ्गालाई अलिक असर गरेको छ। यो चाहिँ अहिले चाहिँ म आरा धरानमा यहाँ राेजन राई दाई यसरी खटिराख्नु भएको छ, श्रमदान चौतारा पनि भइराख्नु भएको छ है, यति दुःख गरिराख्नु भएको छ। अब यति राम्रो काममा सबैको साथ सहयोग छ र नै गरिराख्नु भएको छ। र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँहरू बिना त अब यसरी राेजन दाई एक्लै यहाँ काम गरेर पनि त हुँदैन है। सामानहरू जुटाइदिनु भएको छ, राखिदिनु भएको छ र आज यतिको भएको छ। र चिन्डो पनि राख्नुभयो र सबैजना यहाँ फोटो खिच्न, पानी खान आतुर हुन्छ यहाँ आएपछि। र यसलाई चाहिँ सिँगार्ने काम हुँदैछ भनेर जानकारी दिएँ। र पहिले भन्दा धेरै राम्रो भएको छ, फुलहरू रोपिएको छ। र आजलाई चाहिँ श्रमदान चौतारा र गोर्खा चौतारी अहिले म आरा धरानमा छु र अब भोलि कस्तो हुन्छ भनेर म अवश्य पनि जानकारी दिने नै छु। आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।